ओहो, खाम्बै आधा।
ए।
ओहो, ए पिल्सियो कि खोइ, चिसो पानी ल्याउ त।
वाउ, कस्तो मिठो।
ल लु, कतिको के छ स्थिति?
अघि नै टेस्ट गरेको, अहिले चाहिँ खाँदै गरेको, भोक लाग्यो नि त।
हो, सम्ठाउनु त पुरा हाँग्राले पाङ्रा निले जस्तो, अनि चाहिँ म्याच हान्छ कि। हाई हेलो दर्शक, नमस्ते गाइसहरू। म चाहिँ मुस्कान छोडाउनु मन लागिहाल्छ, किनभने मेरो जीवन सङ्गिनी छ नि त यहाँनिर। किन भन्दाखेरि आज चाहिँ हामीले गाइजहरूलाई मोमो आफ्नै पारामा हामीले खाएर बनाएर जे गरेर हुन्छ, आजको भिडियो चाहिँ अन्तिम समयसम्म हेर्नुपर्ने हुन्छ गाइजहरू भन्दै भिडियोलाई अन्तिमसम्म
जिब्रो निलिने गरी मिठो मोमो बनाएर खाँदैछौ गाइसहरू।
चिम्टाले नै तान्नु पर्यो भने त होइन भन्दै गाइजहरू तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला।
अनि
म पनि एकदमै ओके छु, हामी परिवार सबैजना ओके नै छौँ। र आज चाहिँ हामीले मोमो खाने जमर्को गर्दैछौँ। अनि मोमो खाने क्रममा चाहिँ हामीले चाहिँ यो के पो हो, यो काट्दै हुनुहुन्छ?
यसको नाम काउली फ्लावर होइन, क्याबेज।
इङ्ग्लिस, म त इङ्ग्लिस आउँदैन, अङ्ग्रेजी मात्रै आउँछ, फेरि के भन्ने भन्ने। गाइसहरू भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनु होला है, कसरी खाइन्छ के गरिन्छ, आफ्नै फ्लेभरमा आफ्नै के भन्छ नि टेस्टमा हुन सक्छ।
कोपी काट्दैछु गाइसहरू म चाहिँ।
खाने जमर्को गर्दैछौँ गाइसहरू, चुपचाप हेर्नु पर्यो नि फेरि, चुपचाप हेर्नु नि फेरि गाइसहरू, भुँडी पनि दुख्न सक्छ, मोमो पनि भाग्न सक्छ, चुप लागेर है।
फेरि मोमो भएको छ। चट्टसँगले किमा काट्दै हुनुहुन्छ। हामी चाहिँ गाइसहरू भेज मोमो बनाएर खानु आँटेको। हामी ओन्ली भेजिटेरियन हो, त्यही भएर हामी भेज मात्रै युज गर्छौँ, चलाउँछौँ। सेपको जतिकै छ नि हौ। ए सेप के भन्छ कुक, यता हेर त साथीहरू, यो यस्तो ट्याक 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 काट्नेलाई चाहिँ के भन्छ? सेप भन्छ कि कुकम्यान भन्छ कि cutting man? Good cutting man, ए कटिङ म्यान हुन्छ। म पनि एक प्रकारको कटिङ म्यान नै हो। यहाँ चाहिँ मैले यत्रो काटिसकेको छु। कोपी, कोपी माने गोपी।
कतिको मिठो बनाउला झैँ भएको होला मनमा च्याट्ट।
अब जिब्रो खक्लक्कै भित्र जिब्रै निलिन्छ एउटा मोमो टेस्ट गर्दाखेरि। अहिले भरे त्यो पनि भिडियो आउँछ, ए मेरो जिब्रो भित्र पसिगयो भनेर भने चाहिँ मै होइन ल।
खै खै चिम्टा ल्याउ ल्याउ भनेर भन्छ छैन त। फाइनली गाइजहरू आज चाहिँ हाम्रो फ्यामिलीमा घरैमा हातैले बनाइएको आफ्नै स्वादमा हुन सक्छ होइन, मोमो खाने जमर्को गर्दैछौँ।
जिब्रै पसिजाने गरी मिठो बनाउने हो।
जीवन सङ्गिनीले चाहिँ यहाँ दरोकटमा कटिङ गर्दै हुनुहुन्छ, चिरिप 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 चिरिप।
कटिङ म्यान जतिकै म पनि छु नि, कुक म्यान भन्दैछु रहेछु। कान्छी
हामीले इस्कुस काट्दैछौँ, करेला भनौँ न। अब यसको चाहिँ चिरिप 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 भुजुरी बनाउने हो कोरेसोबाट। तास्नु पनि जोखिमै छ, अब बिस्तारै बिस्तारै तास्नुपर्ने हुन्छ।
सिरुपातीको खुकुरीले,
हैट, फेरि रेट्याक्क रेटेको छ, लगा न यहाँ भने जस्तो हुन्छ फेरि
सिरुपातीको खुकुरीमा।
पनि। प्याज कटिङ सकिएको छ, बाँकी चाहिँ केलाउने कार्यक्रम जारी छ।
मोमो त खानु मन लाग्छ कि, तर के गर्नु, यो प्याज काट्दाखेरि आँखाभरि आँसु आउँछ कि मेरो चाहिँ। हेर्नु सक्नुहुन्छ यो आँखाभरि आँसु,
ए अगाडि अलिकति खानुपर्छ अरे प्याज, अनिखेर उयो लाग्दैन अरे साँच्चै।
आँखाभरि आँसु, खै त मेरो आँखाभरि आँसु, आँसु आउँछ कि यसरी।
आँखाभरि आँसु किन।
के भयो?
ल फाइनली गाइसहरू, मैले चाहिँ यो चाहिँ यहाँ भएको पानीहरू चाहिँ निचोरेर तोरी पेलेर तेल निकालिन्छ नि, त्यस्तै गर्नुपर्ने हुन्छ। तर यसको चाहिँ तेल निस्किँदैन, पानी निस्किन्छ गाइसहरू होइन।
आमा, अनि कसरी चाहिँ सम्भव होला? 60 केजीको पावर पो छ त हौ निचोर्नु पनि। आहा, यहाँ हाल्ने हो।
नेट नै छैन।
आमा।
नेट नै छैन भन्छ। नेट छैन भने के गर्नु खोज्नु? ला कहाँ गएछ?
गाइजहरू मोमो चाहिँ खानु मिठै हुन्छ, अब के भन्नु, यस्तो यो गाह्रो पनि छ।
नेट छैन। तेरोमा उपर हेर त, ऊ चल्ला आएको त, त्यो चल्लालाई यहाँ खोइ, त्यो चल्लालाई यहाँ म उयो गर्छु।
ल बस।
ल्याउ त त्यो चल्लालाई म
ल अब हामीले चाहिँ कोरेसोमा चाहिँ इस्कुस चाहिँ दह्रो चाहिँ सँगले कोर्नु थाल्यो। करेला चाहिँ यसरी कोर्नु पर्ने हुन्छ किमाको लागि। भेजको टेस्ट नै कस्तो हुन्छ भन्ने कुरो छप छरप क्वाप्प क्वाप्प टिप्दै खाएपछि थाहा हुन्छ। गाइसहरू निचोरेर यति बनाइयो एक भाँडा। ल अब चाहिँ यो मैदा गाइसहरू हामी छेरी पनि
मैदा हेल्दी हो कि अनहेल्दी हो?
अब यसलाई विभिन्न तरिकाले बनाएर खान जान्नु पर्यो। त्यसो भएको हुनाले
मैदा अनहेल्दी अरे,
कसरी हो
गहुँको आटा चाहिँ हेल्दी अरे।
भन्छ भन्नु चाहिँ, तर जस ओके छ है। यसलाई मोडिफाई गर्ने हो, यस्तो छ भरे अब च्याट्ट पारेर लस्याक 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 बनाउने।
लसेक लसेक।
पोको पार्ने पनि यतै हुनुहुन्छ हाम्रो जीवन सङ्गिनी। हामी चाहिँ पुरा पानी हालेर चाहिँ लोकल स्टाइलमा अब के भन्ने, भिलेज लाइफ भनेको नै यस्तै हो क्या।
हजुर,
माथिल्लो खण्डै छ है, पशुको के साह्रो दिमाग पनि खतम। आया
मान्छे भएपछि अघि त्यत्रो सोध्दा।
के हाम्रो सानेहरू पनि छोराछोरी पनि खुसी हुन्छ, उनीहरू पनि मोमो बनाउने अरे। छेरी के बनाउने? मोमो बनी। ल अन्तिम चरणमा पुग्यो हाम्रो इस्कुसको पुरै यो चाहिँ भुजुरी।
सकियो यति।
ल
अब समीरले निचोरेर लगाउनुहुन्छ, कान्छी अचार बनाउँदै।
ल यति भयो यो इस्कुसको चाहिँ।
भोटमा किनेर ल्याउनु पर्ने।
ल अब हामीले पिठो पनि मुछिसक्यो फाइनली गाइसहरू। अब यसको चाहिँ सबैभन्दा मिठो मोमो बनाएर खाने हाम्रो जमर्को छ, हामी परिवार सबै मिलेर। के बनाउनु भएको छोरी? ए हो, खै हेरौँ कस्तो बनाउनु भयो। नाम्नो। ल गाइसहरू फाइनल्ली, ओहो यो त अजिना भन्छ, यस्तोले चाहिँ हड्डी मकाउँछ भन्छ।
मजाले न साथीहरू, अजिना बेगरको मोमो त मिठै हुँदैन नि त फेरि।
छे खल्लो मोलमाल कार्यक्रम हो।
हजुर
मेरो जीवन सङ्गिनी त घरिघरि कुट्नुहुन्छ, तपाईँहरूलाई चाहिँ कुट्नुहुन्छ कि हुन्न? म त फोके हानिहाल्नुहुन्छ, कम्फु हानेपछि त हुरुकै पानी पेटमा लागेपछि। अनि यस्तो मोल्ने अनि कम शक्ति छ।
होइन हौ, अनि कस्तो बनाएर दिएको नि, कहाँ जहिलेको तहिले अजिना खाइन्छ त, हामी खाइँदैन नि, कहिले काहीँ मोमो बनाएको बेला मात्रै खाइन्छ।
खोइ कुरै बुझ्न सकेन गाइसहरू। तपाईँहरू चाहिँ के के हालेर खानुहुन्छ भने चाहिँ होइन, कमेन्ट बक्समा गटङटङ बनाएर लेखिदिनु होला।
मोमो मसला एकछिन ल।
ल भटमासको हाम्रो चाहिँ अचार है गाइसहरू।
भोटमा चाहिँ कसरी भुट्नु
तर अब यो आगो बलेको चाहिँ केही पनि हुँदैन होला, यो भुटन हो क्या यो चाहिँ।
म
अनि यो लामो सिङ्काले चलाउने हो क्या ऊ त्यहाँ तलको?
ल
ल अब यो चाहिँ हाम्रो यसलाई मिक्स गरेर अचार। आइया
एप्रेस्ट एप्रेट भन्दछ, एभरेस्ट सान मोमो मसला।
ओहो, सगरमाथा मसला। लाखे अब केही होला कि?
कुछ होने वाला है, बड़ा सा धमाका, बड़ा सा धमाका होने वाला है मोमो मसला डालकर।
ओ हिन्दी पनि आउँछ तपाईँलाई? ओरे हो,
ए सबै लगाइदिए, कस्तो मिठो पो गनायो त चाउचाउ के को के जस्तो।
गनायो कि बास्ना आयो कि? ल रसिलो हेर्दा हेर्दै खाउँ खाउँ लागिसक्यो। अचार चाहिँ त सासु भने सुन्नु भएको कथा कहाँ हुन्छ नि?
अस्तर त सासु अलिकति नुन चाखौँ ल।
ओहो, आयोडिन त नखानु भनेर सामाजिक सञ्जाल नेटमा आइसकेको थियो। धेर नहाल्नु है कडा, ल बरु मोलै होस्।
बस
आयोडिन भनेर विभिन्न षड्यन्त्र के के गरेर मान्छे जिप्टाउनुको लागि गरे कि बचाउनुको लागि गरे, म चाहिँ आयोडिन त मन पर्दैन।
किमा आमामा यसको त 12 रास नै हुन्छ होला हौ मोमो त।
अहो, के गरौँ होला?
ए यत्रो भयो।
मिक्स के के गर्नुभयो? टन्न टन्नी पो भएछ त। नम्बर 1
अदुवा, प्याज, लसुन अनि अलिकति अजिना त हाल्नै पर्यो, नत्र भए त चाइनिज फ्लेभर नै हुँदैन।
अच्छा
अनि मोमो मसला अनि नुन अनि कोपी, बस त्यति भए काफी।
ल जस यतिको भयो भनेदेखि केही होला है गाइज।
ध्यान ट्याराङ।
ल अब चाहिँ हामीले daddy finger, mother finger, sister finger, father finger, के जाति अरे सिङ्गर फुलाउनु आँट्यो थोरै। यसो हाम्रो चाहिँ भुराभुरीहरू छ कि, अनि त्यही भएर यो फस्स बनाएर फुट यति सक्लै हो र।
हजुर
टेस्टिङ एउटा छ्यास हालिदिनु त भएको छैन होला।
भएकै छैन अहिले त फुलिँदैन।
यो त 1 घन्टा लाग्ने भयो त फुलिनु।
अलिक अघि जस्तो तपाईँको आगो लगाउनु है हुरुरु।
यति दिएपछि चाहिँ हाम्रो चिलकटहरू पनि ढुक्कले बस्छ। ए हो, काँचै खानु हुँदैछ कि नखा? लु फुलिनु थाल्यो है गाइसु। ओ यङ्कुमा जस्तै फुलिनु थाल्यो है फेरि। यङ्कुमा कि गौरीमा भन्छौ, खुम्ले किरा भन्दा पनि हुन्छ। पारा आएको छैन हौ अलिकति।
सबै
लेवा लगाइयो, यो चाहिँ भाँडाकुँडा नडरोस् भनेर कि कसो होला?
त्यही कुरो हो।
ए अनि तपाईँकोमा त ट्याटो पनि हान्नु भएको रहेछ नि, खास के हो पिरिए? अनि हात नहराओस् भनेर हाल्नु भएको कि हो खास भनिदिन्छ?
मलाई यता पो देखाएको। हजुर
संसारमा यसरी हरायो भने मान्छे ट्याटो हानेकोले थपाउनु पर्ने रहेछ, उहीँ हो है।
म यो एउटा
है ल अब सुरु भयो है गाइसहरू।
मैले धोएको नानीहरूलाई पनि
अब हाम्रो चिलकटहरूलाई भुलाउने हो। अहिले चाहिँ उत्तिसको रुखभित्र हुने लार्वे किरा जस्तै देखिँदैछ अहिले चाहिँ, जसलाई चाहिँ daddy finger, sister finger, brother finger भन्ने हुन्छ है। ऊ सुरु भइसक्यो है गाइस।
आगो धेर भएछ फेरि, अलिक आगो धेर भएछ ओइ।
तपाईँले खानु मन लागिरहेको होला,
नो म भिडियो मेन परेँ नि त हौ।
दिनु हौ तपाईँलाई पनि
है
दिनु एउटा तपाईँलाई।
ल
एकछिन एकछिन एकछिन
धन्यवाद। टेस्टिङ गर्नु त लाखे हड्डी छाला पो रहेछ है के हो? मलाई पनि दिइ पठाउनु भयो, के गर्नु अब,
धेर तेल भयो कि यस्तो भयो कि यस्तो भनेको नसुनेर नि।
खानै पर्ने अब गाइस।
घाँस ल्याउनु पनि जानु पर्यो। बुढी कहाँ थियो? मैले घाँस लिएर आएको।
रोटी बनाएको झैलो देखाइदिन्छ होला नि।
सक्यो कि हो यो?
अब मट्याङ्ग्रा बनाउनु सुरु भयो।
नो मटेङ्ग्रा पेडा पेडा।
पेडा हो, स्किल यत्रो यत्रोको हुने भनेर चाहिँ यो अगाडि नै बनाइने गरिन्छ।
कस्तो महसुस गरिनेछ त? आज साह्रै मिठो बनाइन् ल, पक्का हो।
मैले अघि भनिसकेँ त, चिम्टाले झिक्नुपर्छ के जिब्रोलाई तानेर।
ल चिम्टै लगाउनु पर्छ पर्दैन गाइसहरू, भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ है गाइसहरू। यत्रो भइसक्यो हो। हामीले चाहिँ यो मिक्सचरमा अघिको भुटेको भटमास चाहिँ यहाँनिर हालेको छौँ। अनि दुई चारवटा खोर्सानी, नुन टक्कसँगले चाहिँ मिक्सरमा गराएर अचार बनाउने हो। ल है त, अब हाम्रो सुरु भयो कास्टिङ।
पानी छोएर आएँ फेरि लगाउनु पनि डरेको लाग्छ त।
अब यहाँनिर जोइन गर्नुपर्ने हुन्छ पावर सकेटमा। ल घर्षण भइरहेको छ है गाइस, अचार रेडी हुन आँट्यो।
कति बेर पर्खिन्छ कति बजी भन्छ।
अब हेरौँ है त।
कोङ्ग्रेस जाने के गर्दैछ हेरिराख त।
आहा, फेरि एक चरण
भर्खर
सुरानी पोलिराखिदेऊ।
घुमाउने हो कि। फाइनल्ली फेरि लास्ट अब त।
ए बाख्रा हुन आएको त।
ल बवाल होला जस्तो छ है। ल अब यही होला हाम्रो फिनिस चाहिँ अब। ओहो एवान भयो अब।
चुप लाग्छ उता जा।
अब चाहिँ हामीले यो मट्याङ्ग्रा पनि यति बनायौँ, ब्याट्री लो भनौँ क्यामेराको। अनि अहिले एकछिनमा फेरि बनाउने नै छौँ, भिडियोलाई हेर्दै गर्नुहोला। ल अब हामी चाहिँ बनाउँदै गर्छौँ। हाम्रो चिलकट नानीहरू चाहिँ सुती भन्छ, पाकी भन्छ, हामीले चाहिँ पुरै योङकुमाको आकारमा बनाएको छौँ मोमो। योङकुमा हो कि अब
खाएको छौ खाएको नि।
खान खान खान।
गौरीमा भन्छ कि अब यता पनि छ, यता अब स्टार्ट हुँदैछ। म यसरी बटार्दै हुनुहुन्छ है। आमा के दामी बटार्नुहुन्छ हौ, म त मन पर्यो नि यो मान्छे पनि मन पर्यो, काम पनि मन पर्यो
म केही बोल्दिनँ।
हो।
ऊ तल मोमो नि पाक्दैछ गाइजहरू, हेर्नु जानु त तल मोमो।
ए फाइनल्ली गाइजहरू यी पाकी गयो है, यी
आउनु न, बस्नु
चढ्दैछु है त।
ल।
गम्ल्याङ यहाँ छ। अब यो चाहिँ टेस्टिङको लागि हो,
हाम्रो केटाकेटीहरू साह्रै रुयो कि सुत्नु पस्ने भन्दै थियो, अनि त्यही भएर चाहिँ हामी यहाँ अचार ल्याउनु त चोबे चपलक्क चोबेर खपलक्कै खाङ। चिम्टा रेडी गरिराख्नु है, चिम्टा।
टेस्टिङ गर्नुहुने।
चिम्टा रेडी गरेर लु अचार यता, यो अचार
अब मम गुरु चाहिँ यता हुनुहुन्छ होइन।
खानु न।
च्याप्पै ए च्याप्पै भन्यो।
लु यता।
लु एकचोटि टेस्ट गर्नु त, अनि मात्रै म अरूले टेस्ट गरे पछाडि मात्रै म चाहिँ लिने गर्दछु है गाइसहरू।
खाऊँ है, टेस्ट गरौँ त ल।
ल
त्यसरी त।
ओहो खाम्बै आधा।
ए
ओहो ए पिल्सियो कि खोइ चिसो पानी ल्याउ त। ल
मिठो।
साँच्चीकै भनेको नि झन्डै जिब्रै पसेको हो क्या, होइन भन्दा।
कस्तो छ?
मिठो छ।
आमा, म पनि लिन्छु होला हौ, मेरो राल चुहिसक्यो अब भित्रभित्रै।
इम्लीको अचार, वाउ कस्तो मिठो।
ल अचार है यो चाहिँ गाइस। फेरि के दामी आकर्षक। फेरि अचार चोबेर खाइदिनु त कतिको म्याच आउँछ है। खायो भने कति मिठो, हेर्नु पनि यति दामी देखिन्छ ती। है
मोमो टेस्ट पनि गरिसक्यौँ गाइसहरू। अनि यो चाहिँ सुरुमा बनाएको मोमो चाहिँ पक्काइहाल्नुपर्छ। वाउ, मोमो भनेपछि मलाई चाहिँ लास्टै मनपर्छ के, सधैँ भान्सामा नपाकेर होला कहिलेकाहीँ पकाइन्छ, एकदम खाइन्छ के।
तँलाई छाने त उसलाई खाइदियो खाइदियो
बबाल, के मजाले मिलाएर राख्नुभयो। ओहो
म त मोमो पार्टी हो।
खाइदियो गयो।
बेल्ने मान्छे पर्यो गाइसहरू।
त्यो कहाँ हालिदियो उसको?
ओहो
अब मेरो चाहिँ चुटाउने अनि ऊ यहाँ पर बसेर खाऊ न सबै।
डोलो बनाउँदै आउँदैन म चाहिँ गाइसहरू, पाना जस्तो पनि अर्को के जाति जस्तो पनि होइन।
लु खा। लु मोमो। अहिले चाहिँ म यसलाई चाहिँ पछार्छु है म।
लाखे है हाम्रो चिलकटहरू।
खोइ छानेको चाहिँ ल।
तिम्रो पनि ल बोटे छोरी।
ए परै रहेछ, उसले चाहिँ परै राखिरहेको छ।
ए आस्ते आस्ते। ए ओहो अलि अलि नगर्नु छोरी।
त्यसरी बेल्नु लगाएको थियो, कसरी चाल्यो त हौ दादाले?
ओ no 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 no.
पर गएर खाऊ, पर गएर खाऊ।
गोलो। ए छोरी नगर्नु है, लड्छ है फेरि। Don't touch.
हुने पर बसेर खाऊ।
त्यो चाहिँ निकालेर चाहिँ प्रेसर कुकरमा तताएर राख्नुपर्ने हुन्छ हो है।
यहाँ छ पानी, ल ल ल पर लगेर जा।
प्रेसर कुकरमा तताएर
तपाईँलाई नि आउँथ्यो। आइया ठोकिँदैछ माखुरी टक।
थाक बनाउनु आँटियो त
मोमो बनाउँदाखेरि मात्रै
मजा आउँछ है, हल्का जिउ हुन्छ। एकजना गाइजले चाहिँ गाइजहरू होइन पानीसँग माम खान्थ्यो। ओहो त्यता हेर्दै के खल्लो, अनि यस्तो दामी बनाएर खाँदा चित्तै बुझ्दैन क्या, मान्छेको मन रहेछ क्या संसारमा गाइसहरू।
पाक्यो हौ। अब त तिनीहरू सँगसँगै नै लगाएको
फेरि 75 चाहिँ नचलोस् है फेरि अलिक।
लाग्छ भने लागोस् है नि कान्छी, के गर्नु त।
हो त्यस्तो त नभन्नु न, खाइसकेपछि पचाउनु पऱ्यो नि त मिलाएर।
कहिलेकाहीँ थुक्पा खाएर त 75 लाग्छ यो त।
खुवाउनु कति मिनट भएछ त्यहाँनिर हेर्नु त हाम्रो भिडियो। तिमी भिडियो मेन हो नि त। रातोमा हुन्छ। चल्दै गरेको चाहिँ होइन, त्यहाँदेखि उता कति छ भनेर स्टिल।
जाऊ तिम्रो मग लिएर आऊ, कप लिएर आऊ,
पानी खै तिम्रो मग ल्याऊ
आएन
तिम्रो कप लिएर आऊ।
यहीँ छ।
म देखाउँछु ल, यस्तो गरेर हेर्ने यो।
यहाँनिर चाहिँ 3 छ कि छैन, 3 3 अनि दुईटा थोप्ला is to 27, 28, 29, 30। यो चाहिँ सेकेन्ड है। यसरी नानीहरूलाई पनि सिकाउनुपर्छ है गाइसहरू भन्नुपर्दाखेरि। पुग्छ, अफ गरेँ मैले। ए फेरि लु, अब चाहिँ हाम्रो पाकिसकेको छ गाइसहरू, भड्डुमा राखिएको छ यी।
आधी सर बनिँदैछ, आधी सर पाक्दैछ।
आधी सर बनिँदैछ, आधी सर पाक्दैछ। अब यता मेकिङ गरिराख्नु भएको छ। अब यता हाम्रो यी पुरै भाग लाग्यो अरे, टेस्टिङ पहिलो लटको गर्दैछौँ। यहाँ 1 2 3 सेट चाहिँ यहाँ रेडी हुँदैछ। अचार हालिँदैछ हामी चाहिँ, अचार पनि एक नम्बर दामी छ होइन, पुरै प्रत्येकमा हालिँदैछ हामी चाहिँ। हाम्रो चिलकटहरूलाई चाहिँ अगाडि नै बिर्को लगाएर ढुक्क भइराखेको छ।
यो चाहिँ म थोरै खान्छु यहीँ लु तपाईँलाई यसो।
ल टेस्टिङ गर्नु त लु, कतिको के छ स्थिति
अघि नै टेस्ट गरेको, अहिले चाहिँ खाँदै गरेको, यो भोक लाग्यो नि त।
हो। सम्ठाउनु त पुरा हाँग्राले पाङ्रा निले जस्तो, अनि चाहिँ म्याच हान्छ कि।
छैन।
पाकेको हो, यिनी टाँसिने छैन।
एकछिन खोलेर राखेपछि कालो आफै हुन्छ नि, हेर्नु बित्तिकै त सेतै देखिन्छ।
चक्का होइन।
हुन्छ हुन्छ ल अब थप
मोमो खाने, तातो तातो मोमो भयो होला हो।
ल यति नै। आमा गाइसहरू, म चाहिँ अब भिडियो मेन थिएँ, अहिले चाहिँ भिडियो मेन एचडीका लागि मेरो जीवन सङ्गिनीलाई यसो दिएको छु।
कङ्न अलिक सानो साउन्ड।
तातो भएर म खान नसकेको हो क्या खास चाहिँ। अब गाई कोते कोते अब म बुढो होइन, दाँत मात्रै थोतै भइरहेछ।
अनि कतिको मिठो भएको छ त?
अब बिचमा के भन्नु, हेलचेक्राइ गरियो उमेरमा, अब बुढेसकालमा प्रवेश गरिँदैछ यो। अब यसको चाहिँ स्वाद भन्ने हो भनेदेखि चाहिँ बजारमा चाहिँ सत्य हो, पाउँदैन क्या यसरी यस्तो यतिको मिठो चाहिँ मोमो चाहिँ, किनभने घरैमा बनाएर खाएको र बजारमा बनाएको धेरै फरक हो। त्यो चाहिँ बिजनेस व्यापारको लागि गरिन्छ, यो भनेको चाहिँ पर्सनल आफैले खानुको लागि बनाएको हो। त्यही भएर स्वादिष्ट चाहिँ अति छ साँच्चै।
चिम्टा लिएर झिकिदिउँ त, चिम्टा।
अटोमा भ्युज त खतरा आउँदो रहेछ।
भयो भिडियो बनाउने होला त्यसरी।
गाइज लोक हो गाइजहरू, हामी चाहिँ मोमो बनाउनुको आपत धुनमा चाहिँ हाम्रो लुगाई कस्तो भित्रदेखि दिनभरि घाममा चाहिँ सुकाइयो है। अहिले चाहिँ बेलुका बेलुका चाहिँ पानी परेर लुचरुक्कै भिजाइदियो, त्यही भएर हामी चाहिँ लुगा उठाउन जाँदैछौँ। आउनु न, नरिसाउनु न अलिक। आज चाहिँ डार्लिङको चाहिँ अहिले चाहिँ अलिकति मुड खराब भइरहेको छ साथीहरू। अनि हाम्रो चाहिँ हाम्रो
ए किच कन्डी, ए यहाँ नि यस्तो जुत्ता देखिरहेको छु, लु देख्नु त लु गाइसहरू, लु टेकेर हिँड्दै गरेको जस्तो देखिँदैछ।
मासालाई अहिले कस्तो खै कस्तो
ऊ पछाडि फर्काउनु नि यहाँ
कस्तो रोगो रोगो मेरो सातो गयो भने चाहिँ नि म तपाईँलाई केही भन्दिनँ नि।
लु रोगो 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 एकै भगिदिएर म यता लिएर आउँछु।
म कस्तो तर्सी।
अब यस्तो गरेपछि हेर्नु त यी ठ्याक्कै ऊ हिँड्दै गरेको जस्तो हुन्छ यी। यस्तो छ अब के गर्नु, अब काम गर्नु त गरियो घन्टी जस्तो खै।
साथीहरू लुगाहरू चाहिँ यता छ, नाइट चाहिँ अलिक हामीदेखिको अलिक टच देखाउँदाखेरि त यस्तो हुँदो रहेछ। अनि
अनि के भएको यो टस चाहिँ अनि गैँडाको सिङ जस्तो
यस्तो छ गाइजहरू, लुगाहरू भन्ने यहाँ पर छरपष्टै भइरहेको छ। हामी उठाउँछौँ साथीहरू, हेर्दै गर्नुहोला। गाह्रो छ हौ साथीहरू, जुत्ता चाहिँ हामीले खुलाइसक्यौँ। अब सर्पले ठुङ्छ भन्ने डर पनि लागिरहेको छ। यसलाई
अलग्गै
उयो त्यसो बाहिरै झुन्डेर राख्नु न उयो। ओ बाबा,
कुरा गरौँ न, आउनु नि छिटो यता चाहिँ।
लुगाको गति चाहिँ यस्तो छ। मोमोले गर्दा साह्रै भुलायो क्या गाइजहरू हामीलाई। लुगाहरू पनि फाइनली उठाइसक्यौँ। अब चाहिँ घरभित्र पस्छौँ। मोमो पनि बनाइसक्यौँ आँटेको छौँ हामीले। अनि वाक्कै लागिसकेको छ
यहाँ थापिरहेको छ केटाले, तल पो लानु पर्ला जस्तो, भैँसीले घाँस पनि हालिसक्नु पर्ने हो कि कसो हो?
गाइजहरू। अहिले हालौँ न ल न।
फाइनल्ली गाइजहरू, हामी चाहिँ हातैले बनाएको मोमो हामीले यसो घरमै बनाइएको स्वादिष्ट मोमो खाइसक्यौँ। अनि च्याफुसम्म आइसक्यो। अनि यो चाहिँ के ल्याउनु भएको खास?
मोमो खानु पनि मिठो, हग्नु पनि मिठो, तर जुठो भएर गर्नु नमिठो गाइसहरू भन्दै यहाँ हेर्नु ल, यो चाहिँ जुठो भाँडा, यो पनि मोमो बनाएको, यो पनि, यो पनि, यो पनि अझै भित्र पनि छ।
हजुर, आछे हुनु पनि ए कारी नै भएछ।
अनि यहाँ हेर्नु न, भुँडी चाहिँ मेरो,
हो, हेरेको हात्ती जत्रै छ।
भुँडी चाहिँ यहाँ हेर्नु न,
हो, अरू चाहिँ सबै सोलो डोलो हुनुभएछ।
यत्रो भुँडी भइन्जेलसम्म खाइसकेको साथी हो, खाइसकेको। अब चाहिँ एकदम तन्दुरुस्त भए जस्तो लाग्यो।
ल गाइजहरूलाई के भन्नुहुन्छ त अन्तिममा हाम्रो भिडियो हेरेर साथ दिनु हुनेहरूलाई?
अन्तिममा भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहुने हाम्रो विशेष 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 हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूको पनि भिडियो हाल्दै गर्नुहोला, हामी यसरी नै हेरिदिन्छौँ भन्दै हाम्रो जीपी राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै।
जय जयकार।
अनि भोलि अर्को भिडियो लिएर आउने नै छौँ भन्दै आजलाई सेवा, नमस्ते, हवा।
आजलाई चाहिँ बिदा चाहन्छौँ। धन्यवाद। Thank you so much watch the video. भुप्रा dance चाहिँ नगरिहाल्नु होला अहिले, तर खाएको चाहिँ वल्लो छेउ पल्लो छेउ आन्द्रामा अट्छ होइन, खादिएर बस्छ। धेरै नहल्नु नि फेरि, अहिले रिटर्न हुन्छ माथिबाट फेरि।
नगर्नु न।